आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
प्रशस्त अनुग्रह। जय मसीह। आज बिहीबार मार्च 19 तारिक चैत 5 गते। आजको बाइबल खण्ड रोमीको पुस्तक 5 अध्यायको 20 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, जहाँ पाप बढ्यो अनुग्रह झन् बढी मात्रामा बढ्यो। अमेरिकी लेखक नथनेल हथोर्नको बैजनी अक्षर नामक उपन्यास व्यभिचारमा पक्राउ परेकी अनि सरमको प्रतीकको रूपमा आफ्नो पोशाकमा रातो बैजनी रङको अक्षर लगाएर जिउन बाध्य पारिएकी एकजना स्त्रीको कथा हो। हामी पनि त्यस्तै गर्छौं, होइन त? हामी मानिसहरूले गरेको गल्तीको आधारमा उनीहरूलाई विभिन्न नाम र उपनाम दिन्छौँ। दुःखको कुरा, बाहिरको संस्कृतिमा जस्तै कतिपय चर्चहरूमा पनि यो कुरा सत्य छ। परमेश्वरले हामीलाई त्यसरी हेर्नुहुन्न र दोषारोपण गर्ने नाम दिनुहुन्न। उहाँले पापको वस्त्र फुकालिदिनुहुन्छ अनि हामीलाई मुक्तिको पोसाकले ढाक्नुहुन्छ। यो कुरा तपाईँले यशैयाको पुस्तक 61 अध्यायको 10 पदमा हेर्न सक्नुहुन्छ। उहाँले हामी प्रत्येकलाई नयाँ नाम, नयाँ पहिचान, नयाँ भविष्य दिनुहुन्छ। युहन्नाको सुसमाचारमा एउटा कथा छ जुन माथि चर्चा गरिएको कथा जस्तै छ। व्यभिचारको क्रममा पक्राउ परेकी एकजना स्त्रीको कथा। धार्मिक भिड तिनलाई ढुंगाले हान्न तयार थियो जब येशूले हस्तक्षेप गर्नुभयो। तिनको बचाउमा उहाँले दिनुभएको तर्क अद्भुत थियो। तिमीहरूमा जो पापरहित छ त्यसैले यस स्त्रीलाई पहिले ढुंगा हानोस्। यो कुरा तपाईँले युहन्नाको पुस्तक 8 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। एक एक गरी तिनीहरूले आफ्ना ढुंगा फ्याँके र त्यहाँबाट गए। त्यसपछि येशूले तिनलाई भन्नुभयो, जाऊ अनि फेरि पाप नगर। जब तपाईँ कसैको असफलताको बारेमा सुन्नुहुन्छ, जोन ब्राडफोर्डको प्रसिद्ध भनाइ सम्झनुहोस्, परमेश्वरको अनुग्रह बिना म पनि त्यसरी नै असफल हुन्छु। यो कथन अनुसार जिउनुहोस्। उनीहरूले सबैभन्दा कम आशा गरेको र उनीहरू सबैभन्दा कम योग्य भएको बेला मानिसहरूलाई प्रेम गर्नुहोस्। यसरी नै तपाईँले कसैको जीवन परिवर्तन गर्नुहुन्छ। येशूले यी स्त्रीसँग त्यस्तै गर्नुभयो। जब फरिसीहरूले मानिसहरूलाई तिरस्कार गरिरहेका थिए, उहाँले तिनीहरूलाई ग्रहण गर्दै हुनुहुन्थ्यो। जब अरू सबैले तिनीहरूलाई बाहिर जाने ढोका देखाए, येशूले तिनीहरूलाई भित्र आउने अनुग्रह देखाउनुभयो। अनुग्रह त्यस्तो उत्प्रेरक हो जसले दोषलाई कृतज्ञतामा परिणत गर्दछ। अनुग्रहको एक कार्यले कसैको जीवनमा सबैभन्दा खराब क्षणलाई निर्णायक क्षणमा परिणत गर्न सक्छ। आज तपाईँ त्यस्तो अनुग्रहको माध्यम बन्न सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।